हेलो साथीहरू, नमस्ते। मेरो नाम सृष्टि लुइटेल। यो मेरो युट्युबमा पहिलो भिडियो हो र म युट्युबमा ट्रु क्राइम स्टोरीहरू सल्भ भएको, अनसल्भ, त्यसै गरी सुपर नेचुरल, हरर अनि त्यसै गरी डोमेस्टिक भाइलेन्सहरू सम्बन्धीको भिडियोहरू बनाउँछु भनेर सोच बनाएर चाहिँ युट्युबमा आएको छु। आशा गर्छु हजुरहरू साथ सहयोग पाउनेछु। र यो मेरो आफ्नै पनि पहिलो भिडियो भएको हुँदाखेरि केही कुरा भुलचुक भएमा चाहिँ यहाँहरूले सल्लाह सुझाव कमेन्ट बक्समा गर्नुहुन्छ भन्ने आश पनि राख्छु र प्लिज कमेन्ट बक्समा गएर सल्लाह सुझाव दिन चाहिँ नभुल्नुहोला र साथसाथै लाइक, सेयर र सब्सक्राइब गरेर मलाई अझै अगाडि बढ्नको लागि सपोर्ट पनि गर्नुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। P Venkata Madhavi murder case. एक दिन 2025 जनवरी 18 दिउँसोको 3 बजे एक वृद्ध दाम्पति र एकजना अधवैँसे पुरुष चाहिँ मेरो छोरी, ती दाम्पतिको छोरी र ती अधवैँसे पुरुषको श्रीमती हराइन् भनेर प्रहरी समक्ष पुग्छन् र प्रहरीको सामान्य सोधखोज गर्दा बुवाआमासँगबाट सामान्य स्टेटमेन्ट लिँदाखेरि मेरो छोरीले प्रत्येक दिन हरेक दिन चाहिँ एकचोटि भए पनि फोन गरेर सन्चो बिसन्चो हालखबर सोध्ने गर्दथिन् र विगत 3 दिनदेखि चाहिँ हाम्रो छोरीसँग सम्पर्क भएको छैन भनेर चाहिँ वृद्ध दाम्पतिको स्टेटमेन्ट आउँछ भने यता ती अधवैँसे पुरुष, ती माधवी जसकी श्रीमती हुन्, उनले चाहिँ के भन्छन् भने पोनल मनाउन जाने कुरामा चाहिँ हाम्रो झगडा परिरहेको थियो, मसँग रिसाएर आफ्नो बुवा आमासँग गइन् भनेर चाहिँ मैले सोचेँ, तर आज बुवा आमा आइसके पछाडि चाहिँ उनी माइत गएकी रहेनछन् भन्ने थाहा पाएर हामी चाहिँ रिपोर्ट लेखाउन आयौँ भनेर भन्छन्। यसरी भनेपछि प्रहरीको नजरमा सुरुमा यो केस सामान्य एउटा मिसिङ केस हुन्छ, त्यो पनि एउटा श्रीमान श्रीमतीको झगडा भएर श्रीमती रिसाएर कतै गइन् अथवा बुवा आमाकोमा नगएको भए कतै साथीकोमा गइन् भनेर प्रहरीले पनि एकदमै सामान्य लिन्छन्। तर यो मर्डर केसको इन्भेस्टिगेसन हुँदै जाँदा, हरेक पर्दा उठ्दै जाँदा यो केस एक मिसिङ केस मात्र नभएर यो एउटा मर्डर केसको पनि यस्तो दर्दनाक कहानी निक्लिएर आउँछ। यो केसको अन्त्यसम्म जब हामीहरू पुग्छौँ त्यति बेला मानव जातिप्रति नै एउटा ठुलो प्रश्न चिन्ह बनेर निक्लिन्छ। आउनुहोस् यो भिडियो विस्तृत रूपमा बुझ्नको लागि हामी 2-4 दिन पछाडि जाउँ, यानि कि 14 जनवरी। माधवी एक सामान्य गृहिणी हुन्छन्। माधवीको श्रीमान गुरुमूर्ति हुन्छन् भने उनका एक छोरा र एक छोरी हुन्छन्। उनीहरू चाहिँ जिलेलागुडा, भारतको एक जिलेलागुडा इलाकामा चाहिँ आफ्नो श्रीमान र एक छोरा र एक छोरी भएर सामान्य जीवन बिताइरहेकी हुन्छन्। र यसै गरी गुरुमूर्ति र माधवीको विवाह 2012मा भएको हुन्छ र गुरुमूर्ति पहिला चाहिँ इन्डियन आर्मीमा थिए र उनी चाहिँ नायक सुबेदार पोस्टबाट रिटायर भएका हुन्छन्। त्यस पछाडि गुरुमूर्तिले चाहिँ DRDO अर्थात् डिफेन्स रिसर्च एन्ड डेभलपमेन्ट अर्गनाइजेसनमा कार्यरत हुन्छन् र माधवी चाहिँ एउटा सामान्य गृहिणी मात्रै हुन्छन्। यसै गरी 14 जनवरी अर्थात् पोनल मनाउनको लागि चाहिँ माधवीले आफ्नो श्रीमान गुरुमूर्तिलाई म पोनल मनाउन जान्छु, माइत जान्छु भनेर चाहिँ एकदमै रिक्वेस्ट गरिराखेकी हुन्छन्। तर गुरुमूर्तिले भने आफ्नो श्रीमतीलाई माइत पठाउन खोज्दैनन्। किन जानु पर्यो, हामीहरू यहीँ मनाउने, मेरो बहिनीकोमा जाने भनेर चाहिँ उनले चाहिँ रोकिरहेका हुन्छन्। यो कुरामा चाहिँ उनीहरूको अलिकता खटपट परिरहेको हुन्छ। यसै गरी यो केसहरूको मैले स्टडी गर्दै जाँदा चाहिँ के पनि भनिएको छ भने गुरुमूर्तिको आफ्नो ससुरालीसँग राम्रो सम्बन्ध नभएको, किनभने पैसाको लेनदेनमा चाहिँ ससुरालीसँग अलिकता खटपट भएको भनेर पनि भनिएको छ। सायद त्यही कारणले पनि गुरुमूर्तिले आफ्नो श्रीमतीलाई किन तिम्रो माइत जाने भनेर चाहिँ रोकटोक गरेको पनि हुनसक्छ। यतिकैमा गुरुमूर्तिको इन्टेन्सन नै अब माधवीलाई माइत जान नदिने भइसकेपछि गुरुमूर्तिले चाहिँ तिमी र म चाहिँ मेरो बहिनीकोमा जाने हो भनेर 14 जनवरी पोनलको दिन उनले चाहिँ आफ्नो श्रीमती माधवी र एक छोरा र छोरीलाई लिएर आफ्नो बहिनीकोमा जान्छन् र त्यसै गरी त्यहाँ गएर उनीहरूले पोनल सेलिब्रेट गर्छन्। त्यहाँबाट फेरि पछि आफ्नो एक छोरा र छोरीलाई आफ्नो बहिनीकोमा छोडेर गुरुमूर्ति र माधवी मात्रै फर्किएर राति आफ्नो घर जिलेलागुडा आउँछन्। उनीहरू पोनल मनाएर बहिनीकोबाट आइसकेपछि पनि उनीहरू बिचमा चाहिँ माधवीले चाहिँ माइत जान खोज्ने र गुरुमूर्तिले जान नदिने कुरामा चाहिँ झगडा परिरहेको हुन्छ। र यता यत्तिकै गर्दाखेरि 2-3 दिन बित्छ। त्यसमा चाहिँ माधवीले आफ्नो बुवा आमालाई फोन सम्पर्क गरेकी हुँदिनन् र त्यो नहुने बित्तिकै बुवा आमालाई चाहिँ एकदमै मनमा चिसो पनि पस्छ, किनभने सधैँ एकचोटि फोन गरेर हालखबर बुझ्ने छोरीको विगत 3 दिनदेखि फोन सम्पर्क नहुँदा छोरी कहाँ गइन्, किन फोन गरिनन्, फोन गर्दा स्विच अफ छ भनेर बाबुआमालाई चाहिँ एकदमै चिन्ता पर्छ र उनीहरू आफ्नो ठाउँबाट छोरी भएको घरसम्म आउँछन्। र त्यही गुरुमूर्ति र ससुरालीको सम्बन्ध राम्रो नभएको हुनाले त्यही नजिकैमा माधवीको चाहिँ आफ्नो मामा बस्ने हुन्छन् र उनको माधवीको बुवा आमा चाहिँ सिधै आफ्नो भाइ बुहारीकोमा जान्छन्, अर्थात् माधवीको मामाकोमा जान्छन्। र त्यहाँ गएर उनीहरूले के भन्छन् भने हामीसँग विगत 3 दिनदेखि माधवीको फोन सम्पर्क भएको छैन, फोन पनि स्विच अफ छ। अब गुरुमूर्तिसँग सम्बन्ध राम्रो नभएपछि उनीहरूले गुरुमूर्तिलाई फोन गरेर पनि सोध्दैनन्, उनीहरू सिधै आउँछन् र मामासँग चाहिँ हालखबर सोधिदिनु पर्यो, माधवीले के गरेछिन् घरमा गएर बुझिदेऊ भनेर चाहिँ माधवीको बुवा आमाले उनको मामालाई चाहिँ रिक्वेस्ट गर्छन्। रिक्वेस्ट गरिसकेपछि मामाले चाहिँ ठिकै छ म गएर बुझेर आउँछु भनेर चाहिँ उनी माधवीको घरतर्फ लाग्छन्। र मामा उता गुरुमूर्तिकोमा गइसक्दाखेरि गुरुमूर्ति पनि त्यही हुन्छन्, गुरुमूर्तिको छोरा पनि त्यही हुन्छन्, छोरी पनि त्यही हुन्छन्, तर सिर्फ माधवी मात्रै त्यहाँ हुँदिनन्। अनि मामाले सोध्छन् कि माधवीले उता घर आफ्नो बुवा आमालाई फोन पनि गरेको रहेनछन्, तिमीले कहाँ छिन् माधवी भनेर चाहिँ सामान्य रूपमा सोध्छन्। सोद्धा चाहिँ गुरुमूर्तिले के भन्छ भने ए आफ्नो बुवा आमाकोमा गएको रहेन रहेछ, मसँग त पोनल मनाउन माइत जान्छु भनेर झगडा गरिराखेको थियो, मलाई चाहिँ झगडा परेर उता घरबाट निक्लेर गएको, मलाई त आफ्नो माइतै गयो होला जस्तो लागेको, माइत पनि रहेनछ भनेर उल्टै गुरुमूर्तिले आफ्नो मामालाई त्यति बेला चाहिँ नर्मली उत्तर दिन्छन्। त्यो दिएपछि चाहिँ अब मामालाई पनि चिसो लाग्छ, चिसो पस्छ मनमा कि अब कहाँ गइन् त भन्ने खालको चाहिँ प्रश्न चिन्ह त्यहाँ फेरि पनि उठ्छ। गुरुमूर्तिले त्यसरी चाहिँ ए हो र माइतै गएको होला भनेको सोचेँ भनेर त्यसो हल्का जवाफ दिइसकेपछि माधवीको मामाले चाहिँ के भन्छन् भने तिमीलाई चाहिँ यही खोज खबर नभएको भएर माधवीको बारेमा चाहिँ माधवीसँग कुरा नभएको भएर माधवीको बुवा आमा चाहिँ सोध्न आउनुभएको थियो, ल ठिकै छ उनीहरूले चाहिँ माधवीको बारेमा तिमीलाई पनि थाहा छैन भने चाहिँ पुलिस रिपोर्ट लेखाउन जाने भन्ने चाहिँ उहाँहरूको सोच नै छ, तिमीलाई पनि थाहा छैन भने हिँड जाउँ, हामीहरू चाहिँ पुलिस स्टेसनमा गएर हामीले चाहिँ रिपोर्ट लेखाउँ भनेर चाहिँ उनले भन्छन्। र अनि त्यस पछाडि 2025 जनवरी 18 दिउँसो 3 बजे माधवीको बुवा आमा र गुरुमूर्ति भएर आत्तिँदै चाहिँ पुलिस स्टेसनमा रिपोर्ट लेखाउन पुग्छन्। रिपोर्ट लेखाउँदाखेरि प्रहरीको सामान्य पूछताछमा चाहिँ बुवा आमालाई सोधपुछ गर्दा चाहिँ बुवा आमाले चाहिँ के भन्नुहुन्छ भने मेरो छोरीले प्रत्येक दिन यसरी फोन गर्थिन्, कुराकानी हुन्थ्यो, तर विगत 3 दिनदेखि चाहिँ हामीसँग फोन सम्पर्क भएको छैन, उनले फोन गरेकी छैनन्। र यता गुरुमूर्तिलाई पूछताछ गर्दाखेरि चाहिँ गुरुमूर्तिले के भन्छन् भने मसँग पोनल मनाउन जाने भन्ने कुरामा चाहिँ हाम्रो झगडा परिरहेको थियो, त्यही भएर उनी चाहिँ रिसाएर हिँडिन्, मैले चाहिँ माइत गइन् भन्ने चाहिँ सोचेँ, तर उनी माइत गएकी रहेनछन्, त्यस पछाडि चाहिँ हामी रिपोर्ट लेखाउन आइयो भनेर चाहिँ उनले भन्छन्। त्यसो भनिसकेपछि अब प्रहरीलाई पनि सामान्य यो चाहिँ एउटा मिसिङ केस हो, माधवी चाहिँ श्रीमानसित रिसाएर कहीँ कतै गइन् भनेर चाहिँ मिसिङ केसमा हल्का सामान्य प्रहरीले चाहिँ पूछताछ गर्छन्। र त्यो गरिसके पछाडि प्रहरी चाहिँ छरछिमेकमा पनि पूछताछ गर्न जान्छन् र जाँदाखेरि चाहिँ के के चाहिँ थाहा लाग्छ भने अलिकता प्रहरीलाई पनि सस्पिसियस लाग्ने कुरा के हुन्छ भने गुरुमूर्ति र माधवीको परिवार त्यहाँ बसेको पनि अलमोस्ट 7-8 वर्ष भइसकेको हुन्छ, तर त्यो बेलासम्म पनि गुरुमूर्ति र माधवीको परिवार चाहिँ अलिकता घुलमिल नहुने, छरछिमेकमा अलिक एकलकाटे हुने, अलिकता रिजर्भ रहने त्यस्तो किसिमको हुन्छ। र छिमेकीहरूले पनि त्यो टाइममा चाहिँ माधवीलाई देख्यो भनेर उनीहरूले सोधपुछ गर्दा उनीहरूले चाहिँ नै हामीले देखेनौँ भनेर भन्छन् र साथसाथै यो स्टेटमेन्ट पनि दिन्छन् कि उनीहरू अलिकता रिजर्भ नै बस्छन् भनेर भन्छन्। र त्यो पिरियडमा उनीहरूले माधवीलाई नदेख्नुको कारण चाहिँ अब छिमेकीहरू पनि कोही आफन्तीकोमा गएको पनि हुन मिल्यो होइन, र छरछिमेकमा पनि अलिकता बस्ती अब आफ्नो पोनल मनाउनको लागि कोही गाउँ जाने, कोही आफन्तीकोमा भेटघाटको लागि जाने र त्यहाँ भएका व्यक्तिहरूकोमा पनि आफन्तीहरू आउने जाने क्रम भएको हुनाले उनीहरूसँग चाहिँ उनीहरूले चाहिँ धेरै अब आसपासमा ध्यान दिन नभ्याएको पनि हुन्छ भनेर चाहिँ प्रहरीहरूले सोच्छन्। र त्यस पछाडि उनीहरूले यत्तिकै पूछताछ गर्दै जाँदा चाहिँ छिमेकीहरूले यहाँसम्म भन्छन् कि माधवी र गुरुमूर्ति त ठिकै छ, ती बच्चाहरू पनि नजिकैको भएको बच्चाहरूसँग धेरै खेलकुद नगर्ने, नजिम्मिने, अलिकता छुट्टै बस्ने, अलिकता एकलकाटे जस्तो बच्चाहरूमा पनि त्यो गुण भएको हुनाले हामीसँग त्यस्तो घुलमिल छैन यति धेरै वर्ष बस्दा पनि भनेर चाहिँ पुलिसलाई चाहिँ त्यहाँको छिमेकीहरूले चाहिँ बताउँछन्। र अब यो सबै केसहरू त्यो सामान्य इन्भेस्टिगेसन भइसकेपछि यस्तो केसहरूमा चाहिँ सबैभन्दा पहिला चाहिँ यदि हस्बेन्ड हराए पनि वाइफ हराए पनि चाहिँ प्रहरीको शङ्का भनेको हस्बेन्ड हराए वाइफलाई, वाइफ हराए चाहिँ हस्बेन्डलाई, अर्थात् उनीहरूको पार्टनरलाई नै सबभन्दा पहिला शङ्काको घेरामा राखिन्छ। प्रहरीले इन्भेस्टिगेसन गर्दा चाहिँ कस्तो हुन्छ भने अलिकता त्यही माधवी र गुरुमूर्तिको परिवार अलिकता एकलकाटे हुने, अलिकता चाहिँ परिवार छिमेकमा घुलमिल नहुने र माधवी र गुरुमूर्ति मात्रै नभएर उनीहरूको बच्चा, जुन बच्चाहरू त अलिक चञ्चले हुन्छ नि त, तर उनीहरू पनि छरछिमेकमा खेल्न जाने, घुमघाम गर्ने त्यस्तो केही पनि गरेको हुँदैन र त्यो कारणले गर्दा चाहिँ बच्चाहरू पनि छरछिमेकमा घुलमिल भएका हुँदैनन्। र यसरी चाहिँ पुलिसको सामान्य इन्भेस्टिगेसनहरू चाहिँ चलिरहेकै बेलामा त्यहाँ चाहिँ एउटा यस्तो सनसनी खबर आउँछ कि यो केसको चाहिँ पुरै 360ले नै केस चाहिँ डाइभर्ट हुन्छ। प्रहरी चाहिँ एउटा सामान्य मिसिङ केस भनेर चाहिँ खोजिराखेको थियो माधवीलाई, तर यहाँनिर चाहिँ माधवीको मामा जसलाई चाहिँ गुरुमूर्तिलाई चाहिँ बोलाउन जानुभएको थियो, उनले चाहिँ आएर पुलिस स्टेसनमा के चाहिँ भन्छन् भने मलाई स्वयं गुरुमूर्तिले नै भनेको कि उनले माधवीलाई मारिसके, अब माधवी फर्केर आउनेवाला छैनन् भनेर चाहिँ मलाई गुरुमूर्तिले भने भनेर यो स्टेटमेन्ट स्वयं गुरुमूर्तिको हो भनेर चाहिँ उनले पुलिसलाई बताउँछन्। यो बताइसकेपछि प्रहरीहरू आफै पनि छक्क पर्छन्, किनभने यति शान्त धैर्यतापूर्वक उनले यसरी जवाफ दिइरहेका थिए कि जस्तो केही पनि नभए जस्तो। अब प्रहरीले पनि मामाले भने भन्दैमा सबै कुरा विश्वास गरेर उसलाई कारवाही गर्ने कुरा पनि थिएन। यसको लागि पनि फेरि इन्भेस्टिगेसन गर्नु पर्यो र त्यो इन्भेस्टिगेसन गर्दाखेरि फेरि प्रहरी चाहिँ अझै कडा रूपमा चाहिँ इन्भेस्टिगेसन गरिराखेका हुन्छन्। त्यो क्रममा चाहिँ उनीहरूले गुरुमूर्तिहरूको घरको वरिपरि फेरि पनि छानबिन गर्दा एउटा घरमा चाहिँ सीसीटीभी क्यामेरा भएको देख्छन्, जसबाट चाहिँ गुरुमूर्तिको घरको एङ्गल पनि कहीँ न कहीँ टिप्थ्यो। र उनीहरूले चाहिँ पुलिसले छानबिनको क्रममा गुरुमूर्तिको घर अगाडिको त्यो सीसीटीभीमा नजर गएपछि उनीहरूले चाहिँ सीसीटीभी फुटेज पुरै हेर्छन् र त्यहाँ उनीहरूले के देख्छन् भने 15 जनवरी रातिको 10:41 जाँदा चाहिँ गुरुमूर्ति र माधवी चाहिँ घरभित्र गएको चाहिँ देख्छन्। तर त्यस पछाडि चाहिँ त्यसपछिको दिनहरूको सीसीटीभी फुटेज हेर्दा इभन जुन दिन उनीहरूले छानबिन गर्दै थिए त्यस दिनसम्मको फुटेज सीसीटीभी फुटेज हेर्दै जाँदा पनि उनीहरूले माधवी घरभित्र गएको त भेटाउँछन् तर घरबाट बाहिर निक्लेको चाहिँ भेट्दैनन्। अब उनीहरूलाई पनि सिधै यही हुन्छ कि जे गडबड भयो यही घरमा भयो, यदि छन् भने माधवी यही घरमा छन्, होइन भने चाहिँ केही न केही गडबड चाहिँ भयो यो घरमा भन्ने हुन्छ। किनभने उनीहरूको घरमा चाहिँ जाने र आउने चाहिँ एउटै मात्रै बाटो हुन्छ र जुन चाहिँ त्यो सीसीटीभी क्यामेराले क्याप्चर गर्ने हुन्छ। अब पुलिसहरूलाई पनि त्यो घरबाट यही भयो भन्ने भइसकेपछि अब 15 जनवरीमा भित्र गइसकेको मान्छे अब बुवा आमालाई 16 जनवरीबाट फोन खोज खबर केही पनि छैन छोरीको भनेपछि त 16 जनवरीबाट माधवी गायब छिन्, तर गुरुमूर्तिले रिपोर्ट लेखाउन पनि गएको थिएनन् भनेपछि पुरै शङ्का घुमेर गुरुमूर्तिमै जान्छ र त्यो स्टेटमेन्टले चाहिँ अझै त्यो शङ्कालाई अझै मजबुत बनाइदिन्छ। र त्यस पछाडि चाहिँ अब पुलिसलाई नै कस्तो भयो भने एउटा प्रश्न चिन्ह उठ्यो कि जस्तो माधवी त्यो घरभित्र गएकी त थिइन् तर बाहिर कहिल्यै पनि निक्लिनन्, अब घरभित्र छैनन्, गइन् गइन् कहाँ? अब त्यो एउटा इन्ट्रेन्स बाहेक जुन घरभित्र जाने बाटो बाहेक अन्य कुनै बाटोबाट जाने आउने गर्नु पनि मिल्दैन थियो र यसरी चाहिँ प्रहरीलाई धेरैवटा प्रश्नहरू चाहिँ उठिरहेका हुन्छन्। अब सुरुमा चाहिँ गुरुमूर्तिले के गरिरहेको हुन्छ भने अब त्यही उसले गुरुमूर्तिले सुरुबाट नै पुलिसलाई चाहिँ एकदमै मिसलिड गरिरहेको हुन्छ कि जस्तो मसँग रिसाएर हिँडेको हो, पोनल जान खोजेको थिइन्, हाम्रो घर झगडा भएको थियो, त्यो पुरै सत्य कुरा भनेको थियो, तर उसले चाहिँ आधा सत्य बताउने आधा चाहिँ गलत बताउँदा चाहिँ अब केही कुरा सत्य हो, अब प्रहरीलाई विश्वास गर्न बाध्य हुन्छन् र केही कुरा गलत हो, अब त्यो कुरालाई पनि सत्य कुरा सँगसँगै भन्दै जाँदा यो पनि होला भन्ने दिमागमा चाहिँ प्रहरीको हुन्छ। त्यसले गर्दा चाहिँ सुरु सुरुमा चाहिँ गुरुमूर्तिले एकदमै मिसलिड गरे पनि पछि चाहिँ प्रहरीले चाहिँ अब के गर्छन् भने सीसीटीभी फुटेज देखाएर गुरुमूर्तिलाई दबाब दिन्छन्। र प्रहरीले गुरुमूर्तिलाई सिधै शङ्का गर्न नसक्नुको कारण पनि के थियो भने गुरुमूर्ति एकदमै चिल, एकदमै आनन्दसित जस्तो नर्मल मान्छेहरू के पनि नगरेको, अब नर्मल मान्छेहरूले जस्तो व्यवहार गर्छन् त्यस्तो किसिमको व्यवहार गरेको हुँदा चाहिँ उनीप्रति शङ्का गर्ने कुनै बाटो नै दिएको थिएनन् कि त्यो कारणले गर्दा पनि पुलिसले सुरुमा गुरुमूर्तिलाई शङ्का गरेनन्। तर त्यो सीसीटीभी फुटेज देखाएर गुरुमूर्तिसँग अलिकता दबाब दिएपछि जब गुरुमूर्तिले आफ्नो कन्फेसन दिन थाले तब प्रहरीको पनि होस उडेको थियो त्यति बेला चाहिँ, किनभने यस्तो यस्तो खुलासा गुरुमूर्तिले गर्छन् कि जुन चाहिँ एउटा मान्छे, एउटा नर्मल मान्छेलाई चाहिँ सुन्न गाह्रो हुन्छ र सुनिसक्यो भने चाहिँ निन्द्रा पनि राम्रोसँग लाग्दैन। किनभने यो केसको भिडियोहरू, यो भिडियो बनाउनको लागि मैले केस स्टडी गर्दा कतिवटा भिडियो हेरेँ, कतिवटा न्युज च्यानलहरूबाट आएको न्युज आर्टिकलहरू हेर्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो भएको थियो कि यो कन्फेसनहरूको स्टेटमेन्ट हेर्दा। सो अलिकता मुटु दह्रो बनाएर चाहिँ यस पछाडिको कन्फेसन चाहिँ सुन्नुहोला। अब गुरुमूर्तिले चाहिँ कन्फेसन गर्न थाल्छ।
उनले चाहिँ के भन्छ भने जुन सुरुमा भनेको थियो माधवीको र मेरो झगडा परिरहेको थियो, ऊ माइत जान खोजिरहेको थियो, मैले चाहिँ नजाऊ भनेको थिएँ, त्यही कुरामा चाहिँ हाम्रो झगडा परिराख्यो भनेर चाहिँ उसले चाहिँ सबै सत्य नै भनेको हुन्छ। तर अब यस पछाडि जुन जुन भन्छ, जुन चाहिँ एउटा सामान्य मान्छेको सोचभन्दा धेरै परको कुरा हुन्छ। यसपछि गुरुमूर्तिले भन्दै जान्छ कि यत्तिकैमा त्यही माइत जाने कुरामा हामीहरू दुईटा बिच चाहिँ एकदम झगडा बढ्दै गयो, झगडा बढ्दै गयो, झगडा अझै बिहान रातिदेखि लिएर बिहानसम्म पनि झगडा परेको परे भएपछि अनि त्यही बेलामा चाहिँ रिसले चुर परेकी माधवी र यता पनि इगोले एकदमै झगडा परेर रिसले चुर परेको गुरुमूर्ति र यत्तिकैमा माधवीले चाहिँ एकदमै रिसाएर आफ्नो मङ्गलसूत्र निकालेर चाहिँ गुरुमूर्तिको फेसमा फालेकी हुन्छन्। र त्यो कुराले चाहिँ गुरुमूर्तिको यति इगो हर्ट हुन्छ कि उसले माधवीलाई यसरी समातेर ड्याममा भित्तामा ठोक्काइदिन्छ। यति जोडले ठोक्काउँछ कि माधवी त्यहीँ बेहोस हुन्छन्। र त्यसपछि गुरुमूर्तिले माधवीलाई यसरी घाँटी अठाएर राख्छ कि पुरै माधवी चाहिँ पुरै सास नफुत्किने बेलासम्म, माधवीको पुरै सास चाहिँ नरोकिने बेलासम्म चाहिँ गुरुमूर्तिले घाँटी अठाएर राख्छ। र उसलाई जब ढुक्क हुन्छ कि माधवी अब मरिन्, उनको सास चलेको छैन भन्ने भइसकेपछि बल्ल गुरुमूर्तिले माधवीलाई छोड्छ। अब यति बेलासम्म त उसले गरिसक्यो र यस पछाडि चाहिँ अब उसलाई बिस्तारै डर लाग्न थाल्छ। डर फेरि उसलाई यो कुराको होइन कि मलाई कानुनले समात्ला, मलाई भोलि जेल जानु पर्ला भन्ने कुरासँग उसलाई कुनै सरोकार छैन। तर उसलाई डर भनेको चाहिँ के कुरामा लागेको थियो भने मैले माधवीलाई मारेँ, अब यो कुरा मेरो छोराछोरीले थाहा पायो भने मलाई के सोच्ला, मलाई के भन्ला, अब मैले यो लास चाहिँ कसरी ठेगान लगाउँ, मैले लास पनि ठेगान लगाउँ र लास पनि नभेटियोस्, लास पनि नभेटिएपछि मलाई कुनै मर्डर चार्ज लाग्दैन भनेर चाहिँ यति चलाक हुन्छ त्यो गुरुमूर्ति कि उसले चाहिँ अब त्यो सोच्न थाल्छ बसेर एकछिन। र उसले त्यो सोच्दै सोच्ने क्रममा चाहिँ के चाहिँ सम्झिन्छ भने एउटा उसले चाहिँ मलयालम मुभी सूक्ष्मदर्शनी भन्ने मुभी चाहिँ सम्झिन्छ। अनि त्यो मुभीमा चाहिँ के भएको हुन्छ भने एउटा दाइले आफ्नो बहिनीलाई मारेर अनि केमिकल खनाएर पुरै मेल्ट गरेर र चाहिँ उसले चाहिँ बहिनीको लासलाई चाहिँ ठेगान लगाएको हुन्छ। अनि मेल्ट गरेर उसले चाहिँ टोइलेटमा फ्लस गरेर चाहिँ बहिनीको लासलाई चाहिँ पुरै गायब गरेको हुन्छ। अनि उसलाई चाहिँ त्यो कुरा याद आउँछ र उसले के सोच्छ भने ओ मैले पनि माधवीलाई चाहिँ यसरी नै गायब गर्नुपर्छ भनेर उसले नेटमा, इन्टरनेटहरूमा, गुगलमा चाहिँ सर्च गर्न थाल्छ कि कसरी एउटा डेड बडी चाहिँ हामीले गायब गर्न सकिन्छ भनेर। अनि त्यही गर्ने क्रममा चाहिँ अब उसँग केमिकल किन्न जाने ल्याउने त्यो समय त उसँग थिएन। उसले चाहिँ सिधै उसको दिमागमा केही आउँछ, उसले सिधै माधवीको लासलाई लत्तारेर बाथरुममा लैजान्छ र बाथरुममा लगेर माधवीलाई चाहिँ 4 पिसमा काट्छ। यो केस भन्दै गर्दा चाहिँ मलाई अझै एउटा केसको पनि याद आउँछ र त्यो केस ममता काफ्लेको केस थियो। र त्यसमा चाहिँ हामीले चाहिँ कतिसम्म गर्न सकेको आफ्नो बच्चाको आमालाई भनिन्छ नि, त्योभन्दा पनि अझै बढी कुन लेभलमा पुगेर यो गुरुमूर्तिले चाहिँ आफ्नो श्रीमतीको लास ठेगान लगाएको छ, यो चाहिँ अब एकदमै गाह्रो कुरा हो। यो केस चाहिँ सुरुमा pressure cooker case, the boiling body यस्तो यस्तो भनेर धेरै न्युजहरूमा चाहिँ भाइरल भएको थियो। किनभने गुरुमूर्तिले पहिला स्टेटमेन्ट दिँदा चाहिँ के भनेको थियो भने मैले माधवीलाई मारेँ अनि यो प्रेसर कुकरमा चाहिँ मैले सिट्ठी लगाएर चाहिँ उसको लासलाई ठेगान लगाएको भनेर चाहिँ उसले भनेर मिसलिड गरेको हुन्छ प्रहरीलाई। तर त्यो कुरा चाहिँ पछि प्रहरीको छानबिन गर्दै जाँदा यो चाहिँ सत्य होइन भन्ने थाहा हुन्छ र त्यो प्रेसर कुकरको कुनै पनि पोइन्टमा उसलाई चाहिँ एड्रेस नै गरेको हुँदैन कि प्रहरीले जब एभिडेन्सहरू देखाउँछ नि त्यो बेलामा चाहिँ प्रेसर कुकरको कुनै पनि इन्ट्री नै छैन यो केसमा चाहिँ। उसले चाहिँ जस्ट पुलिसलाई मिसलिड गर्नको लागि चाहिँ यो भनेको हुन्छ। उसले जान्छ, माधवीलाई काट्छ र काटेपछि उसले चाहिँ जुन हामीले पानी तताउनको लागि रड युज गर्छौँ नि, त्यसमा चाहिँ एउटा बाल्टीमा पानी राखेर रड राखेर पानी उमालेर र त्यसमा माधवीको बडीको पिस पिसहरूलाई चाहिँ बोइल गर्छ, ताकि बोइल गरिसकेपछि त्यसबाट चाहिँ मासु र हड्डी छुट्टियोस्, त्यस पछाडि चाहिँ लासलाई चाहिँ ठेगान लगाउन दफनाउन सजिलो हुन्छ, मासु नरम भइसकेपछि ठेगान लगाउन पनि सजिलो हुन्छ भन्ने हिसाबले उसले चाहिँ बोइल गर्दै जान्छ, बोइल गर्दै जान्छ। कोठाभरि स्मेल नै स्मेल हुन्छ, गनाउँछ। अनि ऊ बाध्य भएर चाहिँ उसलाई झ्याल खोल्नु पर्ने हुन्छ कि झ्याल ढोका धुवै धुवा हुन्छ कोठाभरि। अब यत्रो ठुलो बडी होइन, एउटा ठेगान लगाउनको लागि उसले चाहिँ बोइल गरिरहेको छ, त्यो गर्दा त धेरै टाइम लाग्छ नि त। अनि त्यो टाइममा चाहिँ उसले चाहिँ पुरै कोठा स्मेलै स्मेल अनि धुवै धुवा भएपछि आफ्नो घरको चाहिँ बाध्य भएर झ्यालढोकाहरू चाहिँ खोल्छ। अनि त्यो खोलिसके पछाडि चाहिँ छिमेकमा चाहिँ एकदमै नराम्रो दुर्गन्ध, अब त्यसको दुर्गन्ध धुवै धुवा जान्छ। अनि केही छिमेकीहरूले चाहिँ बोलाएर गुरुमूर्तिलाई सोध्छन् कि के को स्मेल हो, कस्तो धुवा आएको हो भनेर चाहिँ सोध्छन्। र गुरुमूर्तिले चाहिँ त्यो बेलामा के भन्छ भने म चाहिँ मटन करी बनाउँदैछु अनि त्यसको लागि चाहिँ बाख्राको टाउको बनाउँदैछु, त्यही भएर चाहिँ त्यसैको स्मेल आएको हो भनेर यस्तो नर्मली उसले चाहिँ केही नभए जस्तो साँच्चीकै मटन नै पकाए जसरी जवाफ दिन्छ। त्यो कारणले चाहिँ अब पोनलको बेला थियो, अब सबैको घरमा मिठो मिठो पाक्ने बेला पनि थियो, अनि सबैले विश्वास गरेर ए ल भनेर जान्छन् र गुरुमूर्ति यहाँबाट सजिलै बच्छ। अनि त्यस पछाडि चाहिँ अनि उसले चाहिँ आफ्नो काम गरि नै राख्छ। र यसरी गुरुमूर्तिले पुरै माधवीको बडीलाई बोइल गरेर छुट्याएर धेरै पटक चाहिँ टोयलेटमा फ्लस गरेर बगाउने र बाँकी रहेको हड्डीहरूलाई चाहिँ ओखलीमा कुटेर पिसेर उसले चाहिँ नजिकैको त्यहाँदेखि 3-4 किलोमिटर पर जिलेल्लागुडा लेक भन्ने हुन्छ, त्यहाँ लगेर बगाइदिन्छ। र यसरी गुरुमूर्तिले पुरै माधवीको बडीलाई डिस्पोज गर्छ। र यति गरिसकेपछि ऊ घर फर्किन्छ। घर फर्किँदाखेरि चाहिँ अब कोठामा रगतको छिटाहरू, बाथरुममा रगतको छिटाहरू, त्यस पछाडि नराम्रो स्मेलहरू भइरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने उसले पुरै घर सफा गर्छ, फिनाइलले सफा गर्छ, सर्फले सफा गर्छ। अनि घरमा चाहिँ नराम्रो स्मेल आएको हुनाले चाहिँ रुम फ्रेसनरहरू पनि छर्किएर एकदमै कोठा चाहिँ घर चाहिँ यसरी कुना कुना सफा गर्छ कि ताकि एउटा 1 इन्च पनि केही पनि फेला नपरोस् भन्ने हिसाबले उसले चाहिँ सफा गर्छ। र माधवीलाई मारेर यो सबै ठेगाना आउँदासम्म उसलाई कम्तीमा पनि म्याक्सिमम् उसलाई चाहिँ 8 देखि 10-11 घन्टा लागेको हुन्छ। र यति सबै सकाएपछि ऊ चाहिँ आफ्नो छोरा र छोरीलाई लिनको लागि आफ्नो बहिनीकोमा जान्छ र राति आफ्नो छोराछोरी लिएर घर आउँछ। घर आएपछि चाहिँ छोराछोरीले सोध्छन् मम्मी खै भनेर सोद्धा चाहिँ उसले आफ्नो छोराछोरीलाई आफ्नो साथीकोमा गएको छ भनेर भनेका हुन्छन्। सो छोराछोरीले पनि होला मम्मी आउनुहुन्छ भनेर नर्मली साँझ खाना बनाउँछन् तिनैजना अनि खाएर सुत्छन्। यो सबै कुकर्मको आफ्नो कुकर्मको स्टेटमेन्ट गुरुमूर्तिले दिँदै गर्दा प्रहरी पनि एकदमै चकित भएका थिए कि, किनभने उसले सबै बताउँदा उसको फेसमा 1% पनि गिल्ट पनि थिएन, उसको आँखाबाट आँसु पनि आएको थिएन। उसलाई यो मनमा थिएन कि मैले यो सबै गरेँ र मैले मेरो छोराछोरीको ममता उसको उनीहरूको चाहिँ उनीहरूलाई मैले अनाथ बनाएँ, मेरो उनीहरूको आमा छिनेर उनीहरूलाई चाहिँ टुरो बनाएँ भन्ने उसको मनमा चाहिँ केही पनि थिएन कि जस्ट उसले चाहिँ आमा मारे, एकदमै गिल्ट फ्री, कुनै पनि किसिमको त्यो भावनात्मक असर नै थिएन उसलाई चाहिँ। अब गुरुमूर्तिले सबै सफा गरेको हुनाले चाहिँ त्यो घरमा नाङ्गो आँखाले भेट्टाउने गरी केही पनि थिएन। सो इन्भेस्टिगेसन गर्ने टिमले चाहिँ ब्लू रे टेक्नोलोजी चाहिँ उनीहरूले युज गरेका हुन्छन् र त्यो गर्दाखेरि चाहिँ उनीहरूले त्यति ब्लू रे टेक्नोलोजी युज गर्दा पनि उनीहरूले त्यति धेरै सामानहरू चाहिँ केही पनि भेटाउँदैनन् कि। सो उनीहरूले चाहिँ अलिअलि बाथरुममा ब्लड स्याम्पलहरू भेटाएका हुन्छन् र अनि उनीहरूले चाहिँ प्रमाणस्वरूप एभिडेन्सको लागि पानी तताउने बाल्टी, त्यस पछाडि त्यो रड अनि किचन नाइफहरू लिएर चाहिँ चेक जाँचको लागि उनीहरूले लिएर गएका हुन्छन्। र प्रहरीले चाहिँ अब उसले जिलेलागुडा लेकमा लगेर पनि केही अंश बगाएको हुनाले चाहिँ धेरै समय, लामो समयदेखि धेरै मेहनत गरेर जिलेलागुडा लेकमा चाहिँ उनीहरूले इन्भेस्टिगेसन गर्छन् कि केही भेटिन्छ कि केही फेला पर्छ कि भनेर गरिरहेका हुन्छन्। अब त्यहाँ नर्मली भेट्टाउने गरी त केही हुँदैन होइन, तर उनीहरूले यति लेकमा यति होला भनेर चाहिँ त्यहाँ भएको सबै केही अब उनीहरूको सर्च अनुसार केही एभिडेन्सहरू चाहिँ लिएर गएका हुन्छन्। र यो केस मैले बनाउँदै गर्दा चाहिँ के चाहिँ भनेको थियो भने केही स्ट्रङ एभिडेन्स चाहिँ भेटिएको छ भन्ने चाहिँ थियो होइन, तर के भेटियो के भेटिएन चाहिँ मलाई यो केस बनाउँदै गर्दा मैले चाहिँ भेटाएको छैन। गुरुमूर्तिले सुरुबाट मिसलिड गरिरहेको हुनाले चाहिँ प्रहरीलाई पनि अब उसँग पुरा विश्वास गर्ने वातावरण त थिएन। सो उनीहरूले चाहिँ गुरुमूर्तिलाई 3 पटकसम्म उसको सिन चाहिँ रिक्रिएट गर्न लगाउँछन् कि, जस्तो उसले जे जे कन्फेसन गर्यो ल के के गरिस् भनेर फेरि फेरि पटक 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 रिक्रिएट गर्न पठाउँछन्। अब एकचोटि होइन, दुईचोटि होइन, 3 पटक पनि गुरुमूर्तिले सेम गरिसकेपछि प्रहरीले चाहिँ ओके भनेर चाहिँ छोडिदिएको हुन्छ। र प्रहरीले चाहिँ गुरुमूर्तिको छोराछोरीलाई चाहिँ सामान्य पूछताछ पनि गर्छन्। त्यो गर्दाखेरि चाहिँ छोराछोरीले के भन्छन् भने बुवाले हामीलाई जब लिएर आउनुभयो त्यो बेला चाहिँ घरभित्र अलिकता नराम्रो स्मेल आए जस्तो हामीलाई लागेको थियो। हामीले मम्मीलाई मम्मी खै बुवा भनेर सोद्धा चाहिँ मम्मी चाहिँ साथीकोमा गएको छन्, एक दुई दिनमा आउँछिन् भनेर भन्नुभयो भनेर चाहिँ गुरुमूर्तिको छोराछोरीले भन्छन्। र कस्तो पनि हुन्छ भने अब मेरो विचारमा अब यो केसमा I witness कोही पनि छैन। माधवीको अब लासको पोस्टमार्टम गर्नको लागि लास नै छैन। अब जस्ट माधवी मर्डर भएको हो भनेर प्रमाणको लागि मात्रै उनको अवशेषहरू खोजिएको हो। अब गुरुमूर्तिले जे भन्छ ऊ चाहिँ यति चलाक छ कि मेबी उसले त्यो रिसिन क्रिएट गर्यो नि, त्यो पनि उसले झुट आफ्नो दिमागमा एउटा इमेजिन गरेर त्यो सिन क्रिएट गरेको पनि हुनसक्छ। यो सत्य कुरा के थियो के थिएन भन्ने कुरा चाहिँ कि त गुरुमूर्तिलाई थाहा थियो कि चाहिँ माधवीलाई नै थाहा थियो। सो अब यहाँ चाहिँ के हुन्छ भने अब गुरुमूर्तिले जे भन्छ त्यो कुरा चाहिँ पत्याउनु पर्ने बाध्य पनि हुन्छ प्रहरीलाई, किनभने अब अन्य केही कुरा पनि उनीहरूलाई पत्ता लगाउन लागि थिएन। अब जस्ट इन्भेस्टिगेसन हो, उसलाई पूछताछ गर्ने हो। र यो पूछताछको क्रममा अलिअलि न्युज पोर्टलहरूमा अनि कहीँ कतै चाहिँ के पनि भनिएको थियो भने चाहिँ गुरुमूर्तिको चाहिँ माधवीको कुनै एउटा रिलेटिभसँग चाहिँ अफेयर भएको हुनाले चाहिँ गुरुमूर्तिले यसो गरेको हो भनेर चाहिँ भनिएको छ। र प्रहरीको इन्भेस्टिगेसनमा चाहिँ के पनि भनिएको छ भने यो चाहिँ एङ्गरमा आएर इमिडिएटली सडनली भएको मर्डर चाहिँ होइन, यो चाहिँ एकदमै प्री प्लान मर्डर नै हो। उसको मनमा चाहिँ पहिल्यैदेखि नै माधवीलाई मार्छु भन्ने सोच थियो, तर उसलाई चाहिँ सही समयको पर्खाइ थियो र यो सही समय चाहिँ उसले 16 जनवरीलाई रोज्यो भनेर चाहिँ भनिएको छ। किनभने उसको प्लान, उसको एउटा यो मोटिभ हेर्दा, उसको यो मर्डर गर्ने तरिका हेर्दा उसको एङ्गरमा हुन्थ्यो भने त उसले जति बेला पनि गर्न सक्थ्यो, जहाँ पनि गर्न सक्थ्यो, किनभने उनले झगडा त धेरै पहिलाबाट गरिरहेकी थिइन्। र उसले चाहिँ कतिसम्म प्लान गर्यो भने छोराछोरीलाई आफ्नो बहिनीकोमा लगेर छोड्यो। पोनलको बेला सबै आफ्नो काममा बिजी भएको बेला परेको हुनाले चाहिँ उसले घरमा त्यसरी चाहिँ माधवीलाई मार्यो, ताकि उसको I witness पनि छैन, उसको बडी पनि टोटल्ली डिस्पोज गरिसक्यो भने अब चाहिँ प्रहरीलाई सबैभन्दा गाह्रो चाहिँ प्रहरीलाई हो कि, किनभने माधवीको चाहिँ केही अवशेषहरू भेटिएर त्यसको डिएनए म्याच भयो भने छोराछोरीसँग उसको माधवीको आमा बुवासँग डिएनए म्याच भयो भने मात्रै माधवी चाहिँ मर्डर केस भनेर हुन्छ, अन्यथा यो केस कानुनको हिसाबमा चाहिँ मिसिङ केस नै भनेर रहन्छ। किनभने जब बडी नै हुँदैन भने गुरुमूर्तिको स्टेटमेन्टले मात्रै कोर्टले चाहिँ उसलाई मर्डर भनेर चाहिँ मान्दैन। र यो केसमा चाहिँ सबैभन्दा बढी पीडित भनेको भिक्टिम भनेको चाहिँ मेरो दृष्टिकोणमा चाहिँ गुरुमूर्तिको छोराछोरी हो। किनभने ऊ निर्दोष ती नाबालकको आमा उसले चाहिँ मारेर उनीहरूले अन्तिम पटक पनि अनुहार देख्न पनि नपाउने गरी चाहिँ लासलाई चाहिँ डिस्पोज गरिदिएको थियो। अब बुवा जेलमा हुन्छ, आमा छैन भने पुरा रूपमा यसको असर उसको छोराछोरीलाई नै पर्यो। र त्यस पछाडि भनेको चाहिँ माधवीको बुवामा, जसले आफ्नो छोरीलाई चाहिँ फुलसरी हुर्काएर ठुलो बनाएर जिन्दगी बिताउने भनेर ज्वाइँ भनेर एउटा पुजेर दिएको व्यक्तिले नै उनको छोरीलाई मारेर इभन उसको टुक्रा टुक्रा पारेर पुरै डिस्पोज गरेर अझै त्यसरी चाहिँ उनको लासलाई ठेगान लगाएको हुन्छ भने कति निर्दयी व्यक्तिको हातमा माधवी परेकी रहेछ। र यति घटना घटाएर त्यो बच्चाहरूलाई टुहुरो बनाएर गुरुमूर्तिको मनमा चाहिँ अलिकता पनि रिग्रेट पनि थिएन र उसको मनमा चाहिँ अलिकता पनि गिल्ट पनि थिएन। यसरी आफ्नो जीवन सँगै बिताउने भनेर माया गरेर 12-12 वर्षसम्म सँगै बसेर कति उतार चढावहरू थियो होला, सँगै काटेर दुईजना साना साना बच्चाहरूलाई जन्म दिएर हुर्काएर बसेको त्यस्तो सामान्य राम्रो परिवारलाई गुरुमूर्तिले एक मिनटमा उसको सनकले ध्वस्त पार्छ र ती छोराछोरीलाई चाहिँ आमाविहीन बनाउँछ। र यति सबै गर्दा पनि गुरुमूर्तिको फेसमा, मनमा 1% पनि के पनि गिल्ट चाहिँ हुँदैन। प्रहरीले यो केसलाई चाहिँ हरेक एङ्गलबाट हेर्दा चाहिँ यो केस चाहिँ एङ्गरमा आएर सडनली भएको मर्डर चाहिँ देखिँदैन, किनभने उसले चाहिँ पुरै प्री प्लान मर्डर गरेको छ। र उसको प्री प्लान मर्डर चाहिँ कसरी साबित हुन्छ भने छोराछोरीलाई लगेर छोड्यो, अनि पोनलको समय थियो, छिमेकीहरू आफआफ्नो रमाइलोमा व्यस्त हुन्छन्, अझै छरछिमेक चाहिँ अलिक पातलो पनि हुन्छ। अब प्री प्लान मर्डर नभएको भए त छोराछोरीहरूलाई पनि त्यहाँ लिएर आउँथ्यो होला होइन, छोराछोरीहरूकै अगाडि हत्या गर्दाखेरि त उनीहरू I witness बन्न जान्थे। त्यस कारणले गर्दा चाहिँ उसले आफ्नो छोराछोरीलाई पनि बहिनीकोमा छोड्यो होइन। यो सबै एनालाइसिस गर्दा चाहिँ गुरुमूर्तिले यो मर्डर चाहिँ पुरै प्लानमा नै मर्डर गरेको हो भनेर चाहिँ प्रहरीले चाहिँ निष्कर्ष निकाल्छन्। तर यो मर्डर हुनुको मुख्य मोटिभ यो हो भनेर चाहिँ खुलेको चाहिँ छैन। त्यही अब न्युजहरूमा अलिकता कहीँ कतै चाहिँ माधवीको आफन्तीसँग गुरुमूर्तिको चाहिँ एक्स्ट्रा म्यारिटल अफेयर थियो भनेर चाहिँ भनिएको छ, तर यसको कुनै पनि प्रुफ चाहिँ छैन। सो अब यसलाई चाहिँ प्रुफ नभएपछि यसलाई आधार मान्ने कुरा पनि आउँदैन। यदि त्यो ब्लड स्याम्पलहरू म्याच नहुने, जुन जिलेलागोडा लेकमा भेटिएको केही प्रमाणहरूसँग चाहिँ अब उनीहरूले सोचेको प्रमाण छ नि त, त्योसँग म्याचहरू नहुने भयो भने चाहिँ गुरुमूर्ति चाहिँ मर्डर केस चाहिँ लाग्दैन र कानुनको नजरमा माधवी चाहिँ एउटा मिसिङ केस मात्रै भएर रहन्छन्। हाल गुरुमूर्तिलाई चाहिँ भारतको कानुन अनुसार चाहिँ केही धाराहरू लगाएर चाहिँ उसलाई चाहिँ जेल चलान गरिएको छ। अझ उसलाई अझै आफूप्रति यति विश्वास छ कि उसले आफ्नो केस आफै नै लड्ने भनेर माग पनि गरेको छ कि। आजको लागि चाहिँ यति नै। फेरि अर्को हप्ता नयाँ भिडियो लिएर आउनेछु। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र तपाईँहरूलाई कुनै नयाँ भिडियोहरूको बारेमा, नयाँ केसहरूको बारेमा जान्नु मन छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र केही यहाँ मिस्टेक भएको छ, केही छुटफुट भएको छ भने प्लिज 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 सल्लाह सुझाव कमेन्ट बक्समा छोडिदिनु होला, किनभने मेरो आफ्नो पनि यो एउटा नयाँ भिडियो हो, नयाँ ट्राई गर्दैछु। सो I don't think यो पुरै पर्फेक्ट बनेको छ, तर पनि मैले कोसिस गरेको छु र आशा छ तपाईँहरूले चाहिँ मलाई भरपूर्ण साथ दिनुहुनेछ भन्ने चाहिँ आशा पनि राख्दछु। सो आजको लागि यति नै, फेरि अर्को हप्ता नयाँ भिडियोमा भेटौँला। त्यति बेलासम्म बाई, सी you.